मान्छेहरू आउने क्रम जारी छ, तकरिबन मान्छेहरू ल आउँदैछन्। ओ ल यतातिर पो बसिरहेछ ल।
हुन आजका आमन्त्रित व्यक्तित्व
समुदी नेपालका अध्यक्ष
र अध्यक्षज्यू सँगसँगै आउँदै हुनुहुन्छ।
बहिनीहरूलाई नमस्ते।
एकचोटि हुटिङ गरिदिनु होला। अब उहाँ मञ्चमा बस्नुहुन्छ। तरिकाले सम्पन्न गर्ने तपाईँ हाम्रो जिम्मे हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी सबै यहाँ उपस्थित।
सांगीतिक कार्यक्रम पनि उद्घाटन सुरु भएको यहाँहरू माझ खै तान्किने।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको सँग आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज धन बहादुर गुरुङको
सांगीतिक साँझ 2082
2082को रमाइलो प्रोग्राम लिएर आएको छु। हेरेर एकदम रमाइलो गर्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु।
प्रारम्भ गर्न चाहन्छु।
ल ल आउँदैछन् मान्छेहरू, आउने क्रम जारी छ है। धन बहादुर गुरुङ सांगीतिक साँझ 2082मा अब भएर म पनि बसेँ यहाँनिर चेकिङ पोइन्ट। आजको प्रोग्राम चाहिँ एकदम रमाइलो हुनेछ रहेछ। हामी दुईजनाको
एउटा चाहिँ लैजाने हो।
हजुर सर, ल thank you.
Duty हालिदिए टिकट हेर्न।
ल नमस्ते।
ओहो ल हजुर
ल टन्न निम
भनेको
ल भिडियो नबनाऊँ भनेको एक सानो भिडियो बनाएर हाल्ने
सुन्दर सुन्दर खिच्यो खानुभयो।
हो। निकै टन्न मितल खानुमै हो।
मिलाउँ
सिलासनमा तिनीहरू उ गर्दैछ। नमस्ते नमस्ते। हो ल ल नमस्कार सबैजनालाई। के छ त नि? नमस्ते।
नेत्र भाइलाई खोजेको
अनि
नेत्रको
छ तिमी?
एकदम ठिक छु नि, आफू कहाँ छ अरू यार सरलाई आफू एक्लै हिँडेको छु।
म यस्तै छ, रमाइलो छ।
त्यहाँ बहिनी र म त यहाँ बिचमा
बहिनीहरू कुन ठाउँमा बस्छ? ल बहिनीलाई पनि सोधेछ भनिदिनु है।
ल ठिक छ।
अहिले कस्तो लाग्यो? ल thank you. अहिले भेटौँला है। हो ल यतातिर पो बसिरहेछ ल। यहाँ आएर बसिसकेको रहेछ। सन्तोष साहब पनि आउनुभएको रहेछ।
भर्खरै हो क्या, यहाँ ठाउँै पाएन।
ए हो, ठाउँै पाएन।
कोषाध्यक्षले
ए ठिकै छ। को को आएको रे? दिदी र
बहिनी अनि कतिवटा उ गर्नुभएको छ र? उसको बहिनीहरू
ए हो नमस्ते नमस्ते सबन म ल भेटेदेखि ल ल ल बस्दा बस्दा बोर भएर यहाँ खाजा खान आएको। खाजा पनि लाइन अब एकछिन लाइनमा बसेपछि टिकट लिइसक्यो। सिरप हामीले रोटी नै अहिले कफी खाँदैछौँ, लाइट खाजा लिएर बसेछौँ।
एकदम लाइट
बाँकी अगाडि बसेछौँ। एक घन्टा पनि टल खाएन, एक घन्टै भइसक्यो। सेल्फीहरू ल हाम्रो खाजा यस्तो छ। भाइले यो मात्रै लियो, मैले रोटी सब्जी। मोमो खान मन लाग्यो भनेर गएको मान्छे 20 मिनट भयो लाइनमै बसेको बसेको छ। ल त्यस्तो लाइन छ खाजामा पनि, किनेर खाने म पनि। ल भाइ उहाँ छ।
नेपाल गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष सहित उहाँको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो धन बहादुर गुरुङ सांगीतिक साँझ 2082 को यो हाम्रा वरिष्ठ उपाध्यक्ष र उहाँको टिम उहाँलाई सम्मान गर्दै हुनुहुन्छ, मान गर्दै हुनुहुन्छ र स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी आज
ल खुसी लाग्यो भाइलाई भेटेर। ल कलाकार भाइ बहिनीहरू नि आएको छ। ल है मामाहरू नि आउनुभयो, आइपुग्ने। ल ल ल ल अहिले
हामी सबैले आफ्नो स्थानमा अनुरोध गर्छु। यस संस्थाका वरिष्ठ उपाध्यक्ष लगायत संयोजकज्यूहरू हुन आजका आमन्त्रित व्यक्तित्व नेपाल तमुदी। ल ताली हजुर, ताली पुगेन, यो रङ्गशाला नै गुन्जिने गरी ताली बजाइदिनु।
कार्यक्रमका प्रमुख अतिथि जो कि उहाँको नाम लिँदाखेरि हामी कलाकारलाई स्वत छातीले गर्वले छाती चाहिँ तमुथी नेपालका अध्यक्ष होम गुरुङज्यू, यो उचाइसम्म पुर्याउनको लागि एउटा बलियो खम्बाको रूपमा चाहिँ हामी उहाँलाई चिन्न सक्छौँ। यस्तै क्रममा प्राज्ञ वरिष्ठ सङ्गीतकार अशोक राई काठमाडौँबाट आउनु भएको छ, पाल्नु भएको छ यो कार्यक्रमको लागि। प्राज्ञ वरिष्ठ नृत्य निर्देशक महेश गोदारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मादी गाउँपालिकाका प्रमुखज्यू, कल्याण यो तमु कल्याणकारी कोष स्थापनाको लागि विशेष अतिथि दुर्गा मिलन राईलाई म मञ्चबाट मैले सम्झन चाहेँ।
बाबुलाई पनि भेटेँ। ल सन्चै छौ? मम्मी नि आउनुभएछ? मम्मी नि आउनुभएछ?
उहाँले आफ्नै रकम पनि हस्तान्तरण गर्दै हुनुहुन्छ, धन पनि।
कतातिर छ मम्मीहरू? ए ल अहिले भेट्छु है मम्मीहरूलाई। ल ल thank you नै।
यस्तै क्रममा यहाँ उपस्थित सम्बोधन गर्दै यो कार्यक्रम किन राखियो?
एक मिनट फेरि फेरि। ल thank you. ल ममता बहिनीलाई फेरि thank you, एकदम धेरै धेरै धन्यवाद। किन ढिलो भएको? यहीँ थियो आफूहरू? ए हो, ल ल ल बहिनी सन्चै हुनुहुन्छ? ल बहिनीलाई पनि भेट्यो, खुसी लाग्यो। ल हो बाहिर जाने हाम्रो
तपाईँको
हेलो भाइलाई पनि भेट्यो अनि खुसी लाग्यो।
म एकदम glad, I'm so glad to आउने तमुदीकै सदस्य हो।
एकदम हो। ल अब आउँदैछ एकछिन है यता।
त्यसैले यसका लागि मञ्चमा निम्त्याउन चाहन्छु।
हो ठिटाहरू हजुर, ल हजुर चिने चिने। ओइ
प्रवर्धकको रूपमा रहनु भएको छ, अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी प्रिन्टिङ पार्टनर हुनुहुन्छ कास्की अप्सने दाताहरूको नाम वाचन गर्दैछु। यसमा हुनुहुन्छ उहाँले चाहिँ 1,11,111 प्रदान गर्नुभएको छ। उहाँको उत्तरोत्तर प्रगति, समृद्धि अनि दीर्घायुको कामना गर्छु। त्यसै गरी उहाँले प्रदान गर्नुभएको छ दुर्गा मिलन भोटानेज्यूलाई। त्यसै गरी 1,00,101 रुपैयाँ पुतली बजार नगरपालिका 12 स्याङ्जा हाल पोखरा दिलु गुरुङ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो दुर्गा मिलन दाई सल्लाहकार पनि उहाँहरूले 60,000 प्रदान गर्नुभएको छ। त्यसै गरी तमुदी क्यानाडा 52,000 हङकङ तारा गुरुङबाट 50,100, मादी 2 ताङतिङ हाल युकेमा रहनु भएको छ। कुल पचुरा विष्णु 2 गुरुङबाट 50,000।
त्यसै गरी माछापुच्छ्रे 7 गाचोक कास्की हाल हङकङ हुनुहुन्छ सूर्य गुरुङबाट 50,000। त्यसै गरी अन्नपूर्ण 19 कास्कीका सुखवीर गुरुङबाट 50,000 प्राप्त भएको छ। यसै गरी बिरुवा 7 लामडाँडा स्याङ्जा हाल रोमानियाबाट माथि 2 ताङकिङ 25,000 रुपैयाँ। त्यसै गरी दक्षिण कोरिया धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई एकदमै द्रुत गतिमा पनि अगाडि बढाउँदैछौँ। अब यसपछि मैले यहाँहरूलाई मञ्चमै बसिदिनु अनुरोध गर्न चाहन्छु। अघि नै हाम्रो संयोजकज्यूले भनिसक्नु भयो
र हामीलाई खोज्दै हिँडेको हो, हामी त यता यतै थियो नि। ल
र अध्यक्षज्यू सँगसँगै आउँदै हुनुहुन्छ, उहाँलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ।
यस्तो भिड छ चकाचक।
अब हाम्रा कलाकार दिन चाहन्छु र प्रमुख अतिथिज्यूलाई यहीँ रहन पनि अनुरोध गर्छु, किनभने मञ्चमाथि फेरि निकै टाढा फेरि यहीँ बोलाउनु पर्ने हुन्छ।
ल है,
र प्रमुख अतिथिज्यूको मन्तव्यपछि
हामी त 4 बजेदेखि तयार भएर बसेको थियौँ यहाँ आउनलाई, तर आउँदा आउँदै खै के के भयो, आयोजकज्यूले हामीलाई अलिक ढिला ल्याइपुर्याउनु भयो, 2 घन्टा रमाइलो गरौँ र एकछिन भए पनि सबै दुःख बिर्सेर मन आनन्दसँग आनन्दित हौँ।
7:15 हुन लाग्यो नि।
म सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु, आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो तमु गुरुङ कलाकार सङ्घलाई, त्यो परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साँच्चै नै एकदम राम्रो भव्य सबैका साथ यो आयोजना गर्नुभयो। म मनैदेखि सबैलाई धन्यवाद, यहाँहरू आएर पनि यो कार्यक्रम सफल बनाइदिनु भएकोमा सबैलाई म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। जय कलाकार, जय गीत सङ्गीत। नमस्कार।
धन्यवाद। आज संयोजकज्यूले गलत लगाइदिँदै हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ। र यति बेला संयोजकज्यू र र उहाँको यो
ल हाम्रो
सफल गर्नुभएको छ। त्यसैले उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ।
धनबहादुर गुरुङज्यूको आगमन भइसकेको जानकारी गराउन चाहन्छु।
अझै मञ्चभित्र अब हामी उहाँलाई मायाको चिन्ह प्रदान गर्दैछौँ।
अब
जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। पञ्चे बाजाको साथमा हामी अब पञ्चे बाजा पनि घन्किरहेको छ। अब सुरुमा हामी वाद्यवादक साथीहरू साझलाई यो धन बहादुर गुरुङ सांगीतिक साझ 2082लाई ल है हाम्रा कलाकारहरू मञ्चमा आउँदै हुनुहुन्छ। अब ल धन बहादुर गुरुङज्यू मञ्चमा आइसक्नु भएको छ। उहाँको लागि एकचोटि जोसिलो ताली हजुर। ल धेरै र सबैको आशीर्वादले उहाँले आजको प्रस्तुति एकदमै अब यति मायाको चिनो वाद्यवादक कलाकार समूह सङ्घको संयोजक हुनुहुन्छ गुप्त गुरुङ। त्यसै गरी रोकिँदैन, रफ्तारमा यो सङ्गीत जानेछ।
आज यस्तो माहौल छ तर एकदमै रमाइलो।
रोशन गुरुङ आइसक्नु भएको छ। अब यसै गरी तयारी अवस्थामा मादल वादक श्री विवेक गायक तयारी अवस्थामा रहनुहोला।
हामीले चाहिँ लाइभ हेरेको छ, हजुरहरूले भिडियो मार्फत हेर्नुहोला ल है।
ल विवेक गायक आइसक्नु भएको छ। त्यसै श्री आज
बहिनीहरूलाई नमस्ते, सन्चै हुनुहुन्छ के अरे है।
अब त्यसै गरी ममता गुरुङ अब आज शब्दभन्दा पहिले सङ्गीत बोलोस्, आज शब्दभन्दा पहिले सङ्गीत बोलोस्, तालभन्दा पहिले मन हल्लियोस्। यो साझ कुनै साधारण साझ होइन, यो त सङ्घर्ष, साधना र सफलताको सुरिलो कथा हो। यो मञ्चमा केवल गीत होइन, गुरुङ माटोको कथा उत्रिँदैछ। यो मञ्चमा केवल गीत होइन, गुरुङ माटोको कथा उत्रिँदैछ, सङ्घर्ष र संस्कृतिको कथा। डाँडा पाखाबाट उठेको स्वर, डाँडा पाखाबाट उठेको स्वर आज यहाँ सम्मानको आसनमा बसेको छ। धन बहादुर गुरुङज्यूलाई फेरि हामी आज सम्मान गर्दैछौँ। यो स्वरलाई, यो दीर्घकालीन साधना, यो गुरुङ समुदायप्रति, नेपाली गीत सङ्गीतप्रति समर्पित स्वरलाई हामी सम्मान गर्दैछौँ। र उहाँको सम्मानपछि नाल्मा समाज, उहाँको आफ्नो गाउँको समाज हो, नाल्मा समाजका अध्यक्षज्यू र प्रतिनिधि एकजना तयारी अवस्थामा रहिदिनु होला। हामीले आज वरिष्ठ सम्मान पत्र म वाचन गर्दैछु, त्यसका लागि प्रमुख अतिथिज्यूलाई मञ्चमा निम्त्याउँछु यति बेला। र अब एकैछिनपछि धन बहादुर गुरुङको आवाज गुन्जिनेछ, एकछिन धैर्य गर्नुहोस्, म उहाँको सम्मान पत्र वाचन गर्दैछु। तमु गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेश समिति सम्मान पत्र श्री धन बहादुर गुरुङज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार। उहाँ तपाईँहरूको गाउँठाउँकोले चिन्नुहुन्छ, तर धेरै आउनु भएको छ। गते पिता धनप्रसाद गुरुङ र माता लक्ष्मी माया गुरुङको साहिला सन्तानको रूपमा परिवार पोखरामा बसोबास गर्दै आउनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्री धन बहादुर गुरुङले पोखराको डाँफे कला मन्दिरबाट विक्रम सम्वत 2044 साल श्रावण 7 गतेदेखि औपचारिक रूपमा गीत सङ्गीत एवं कला यात्रा सुरु गर्नुभएको हो। जीवन एक सङ्घर्ष हो, उहाँको जीवन पनि सङ्घर्षबाट अछुतो रहेन। जीवन सङ्घर्षका विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आइरहनुभएका धनबहादुर नव पुस्ताका लागि प्रेरणाका स्रोत बन्नुभएको छ। बर्ख खजे रेदो तमु मगरमै क्युदे थुलेन दुःख मुना ख्वालबै माया माया पिराती आयदो ठागु छ्याब्रानी गोल्स्यो देउराली र प्रेनोङलाई पाङतिङैको मेलाइमा खो रिमै थुमै पैङ्गु चबरी जस्ता सयौं सुप्रसिद्ध कालजयी एवं कर्णप्रिय गीतहरूमा सङ्गीत स्वर तथा सङ्गीत संयोजन गर्ने आगे ठागु ढम्सो नोरी धिरपैता न्यै नासचो धी कर्मक्या नादा नासरी जस्ता करिब 3 दर्जन भन्दा बढी नेपाली तथा गुरुङ चलचित्र लगायत अन्य भाषामा चलचित्रहरूमा समेत पार्श्व सङ्गीत दिएर कतिपय गीतहरूमा सङ्गीत र प्रगतिको साथै उज्जवल भविष्यको कामना गर्दै नगद रु 1,51,000 नगद राशिसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव नेत्र गुरुङ, प्रमुख अतिथि माननीय निशा शर्मा, कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, कार्यक्रम संयोजक गोरे गुरुङ, अध्यक्ष। एकचोटि हुटिङ गरिदिनु होला। अब उहाँ मञ्चमा बस्नुहुन्छ र अब उहाँले निरन्तर रूपमा 17-18वटा गीत। ल ल ल, हुटिङ, अझै हुटिङ पुगेन, हुटिङ पुगेन। ल, एकदमै तरिकाले सम्पन्न गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसैले धन बहादुर गुरुङलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र साङ्गीतिक जुन यात्राको हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी सबै यहाँ उपस्थित दर्शक महानुभावहरू जसले उहाँलाई देश विदेशमा रहेर पनि आशीर्वाद पठाउनु भएको छ, हामी यहीँबाट पनि यहीँ भएर पनि उपस्थित हुन सक्नु भएको छैन, घरमै हुनुहुन्छ र पनि कोही हामी यति मात्रै हामी उपस्थित हुन सक्यौँ, घरैबाट पनि आशीर्वाद दिइराख्नु भएको छ र ऐतिहासिक हुनेछ र सबैको।
यताको तयार हुनुहुन्छ? बिचको टोली तयार हुनुहुन्छ?
ल रमाइलो छ है। ल यस्तो छ आजको साँझ।
ल फेरि एकछिन है, म्युजिक एकछिन, सबैले लाइट अन गरिदिनु होला। लाइट किन हामीले बाल्यौँ? किन बाल्यौँ? हामी गुरुङ जाति आफ्नो पितृहरूलाई सधैँ भगवानको रूपमा हामी सधैँ सधैँ मान्छौँ। यो मोबाइलको लाइट मान्नुहोस्, हामीले आफ्नो पितृहरूको लागि दीप प्रज्वलन गरेको छौँ। अब तिनै स्वर्गमा रहनुभएका हाम्रा साङ्गीतिक कार्यक्रम पनि उद्घाटन सुरु भएको यहाँहरू माझ घोषणा गर्दै यहाँहरूबाट म कार्यक्रम संयोजक, यस कार्यक्रमका परिकल्पनाकार गोरे गुरुङ ओजेल पर्न चाहन्छु र सबैले आफ्नो पितृहरूप्रति सम्झौँ। धन्यवाद। अब सांगीतिक कार्यक्रम सुरु हुनेछ।
अब धन बहादुर गुरुङ सांगीतिक साझ फिल्मको सुरु भएको जानकारी गराउन चाहन्छु।
आमा आमा लागिर सम्मान बाबु आमा मुबा भाग्यमा नै पसे पसेमै ले सम्मान सम्पूर्ण बाबाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो जन्मभूमि, पवित्र जन्मभूमि नालमा गाउँ सम्झिन चाहन्छु। मेरो गुरुहरूलाई सम्झिन चाहन्छु। मेरो कर्म दिने मेरो डाँफे कला मन्दिरका स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङलाई चाहन्छु। माइजूलाई सम्झिन चाहन्छु। सरोज गोपाल, स्वर्गीय सरोज गोपाललाई सम्झिन चाहन्छु। मेरो लागि सपना एउटा थियो, स्वर्गीय मेरो आदरणीय सम्पूर्ण मेरो इष्टमित्रहरू, पर्वत, लमजुङ, कास्की, स्याङ्जा, तनहुँ, गोर्खा, जहाँ तहीँ छरेर रहेका तमाम नेपाली दाजुभाइहरू, मैले शब्द व्यक्त गर्न सकिरहेको छैन। मेरो यस्तो खुसीको दिन पनि आउँदो रहेछ भन्ने मैले सोचेकै पनि थिएन। कर्म गर्दै जाऊ, अवश्य कुनै दिन फल प्राप्त हुन्छ भन्ने कुरो यही हो। अहिलेसम्म धैर्य धारण गरेर बस्नुहुने मेरो भगवान रूपी मेरो श्रोताहरू, गुरुङ गीतलाई सम्मान गरेर आउनुभएका, गुरुङ गीत सङ्गीतलाई भाषालाई माया गरेर आउनुहुने मेरो सम्पूर्ण भगवान रूपी मेरो श्रोताहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो दौतारी साथीहरू, मेरो गाउँमा चाहिँ सँगै हिँडेको मेरो दौतारी साथीहरू पनि आएको छ। र कलाकारको नातोबाट धेरै मैले चाहिँ यत्रो धेरै मैले सम्पत्ति पाएर छु, यही हो मैले पाएको। यति धेरै मेरो श्रोताहरू, यति धेरै मलाई माया गर्ने, हामीलाई माया गर्ने सबै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, मुरीका मुरी धन्यवाद दिन चाहन्छु। र जुन यो कार्यक्रमका
भाइलाई नि भेट्यो, एकदम खुसी लाग्यो।
धन्यवाद।
लोकमान गुरुङ हो, मेरो युट्युब च्यानलमा पनि लोकमान गुरुङ। तपाईँको चाहिँ
धेरै बोल्नुभन्दा पनि यति लामो समयसम्म यहाँहरूको प्रतीक्षा।
तेलथिया, देउराली र प्रेनो मुर्बै। खै ताङतिङे मेरो ससुरालीज्यूहरू ल त कहाँ हुनुहुन्छ ताङतिङेहरू? त्यस पछाडि ताङतिङेको मेलामा आउनेछ।
ओहो, रमाइलो छ, रमाइलो। ल यतातिर माहौल हेर्नु ल।
माया टथोले पारी। यही गीत तपाईँहरूको समक्ष राख्दैछु, अरू त आफैले चाहिँ सुधारेर बनाएर बुझ्न सक्नुहुन्छ है त। ल यो आफू खासै मैले चाहिँ ज्योतिलाई यहाँ उभ्याउने मेरो एकदम ठुलो इच्छा थियो, तर उहाँको कागज पत्रको कारणले म आउन पाएन। बहिनी हेर्नुहोस् त, तपाईँलाई माया गर्नुहुने यति धेरै।
रमाइलो छ एकदम।
माया बिना
ल म घर आइपुग्यो। आज धन बहादुर गुरुङको सांगीतिक साँझको रमाइलो हेरेर आयो। उहाँ एकदमै रमाइलो चल्दै थियो। म बिहान 10 बजीदेखि निस्क्यो। हल्का सानो बिहान गर्मी थियो नि त, त्यही भएर मैले हल्का ज्याकेट लाएर गएको, चिसो चिसो पनि भयो। अनि त्यही भएर म घर आएँ। उहाँ चाहिँ रमाइलो हुँदैछ। अहिले 9:30 नि भइसक्यो। अबदेखि खाना खाएर रेस्ट गर्नेछु। र मेरो भिडियोलाई हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो एकदमै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र अगाडि पनि कस्तो कस्तो भिडियोहरू हजुरहरूलाई मनपर्छ म ल्याउने कोसिस गर्नेछु भन्दै म आजलाई मेरो भिडियो यहीँ राख्छु। Okay, bye.